रवि समर्थकले थाहा नपाउने गरी मध्यरातमा रवि लामिछानेलाई पुर्याइयो पोखरा। चितवनको माहौल देखेर डरायो दुई तिहाईको सरकार। कतै पनि सुइँको नदिई किन सुटुक्क लगियो रविलाई पोखरा? दर्शकवृन्द नमस्कार। कुनै पनि मिडिया र रवि लामिछानेका समर्थकहरूले थाहा नपाउने गरी यति बेला रवि लामिछानेलाई मध्यरातमा पोखरा पुर्याइएको छ। रवि लामिछानेलाई सहारा चितवन सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा बयानको लागि चितवन लगिएको थियो। रवि लामिछानेको आफ्नै निर्वाचन क्षेत्र भएर होला चितवनमा अहिलेसम्मकै सबैभन्दा धेरै जनताहरू सडकमा ओर्लिएका थिए र अहिलेसम्मकै उत्कृष्ट माहौल बनेको थियो। सरकारले रवि विरुद्ध प्रतिशोध साधेर पक्राउ गरेको भन्दै पचासौँ हजार रवि समर्थकहरूले सडकमा उत्रिएर नारा जुलुससहित आन्दोलन गरेका थिए। रवि लामिछानेका समर्थकहरूले रविको गृह जिल्ला चितवनबाट सरकारलाई ठाडो चेतावनी समेत दिएका थिए। हिजो चितवनमा रविका समर्थक र प्रहरीहरूबीच मुठभेड र ठेलमठेलको अवस्था समेत सिर्जना भयो। प्रहरीले त्यो अवस्थालाई थाम्न नसकेर पानीका फोहराहरू, अश्रु ग्यासहरू प्रहार गर्यो। प्रहरीले बल प्रयोग गरिसकेपछि केही रवि समर्थकहरू घाइतेसम्म भएका छन्। यो आन्दोलन देशका लागि भएको हुँदा, न्यायको लागि भएको हुँदा आफूहरू ज्यान दिन समेत तयार रहेको रवि समर्थकहरूले बताएका थिए। रवि समर्थकहरूले चितवनमा रवि लामिछानेलाई अटुट माया र विश्वास समेत देखाएका छन्। उनीहरूले रवि लामिछानेलाई पोखरा नलग्दै चितवनबाट रिहा गर्ने अभिव्यक्ति समेत दिएका थिए। चितवनवासी जनताहरूलाई प्रहरीले बल प्रयोग गर्न थालेपछि तपाईहरू आफ्नो नुनको सोझो गर्नुहोस्, हाम्रो नेताको संरक्षण हामी गर्छौँ भनेका थिए। चितवनको अवस्थाबाट सरकार निकै डराएको देखिन्छ। हिजो साँझ रवि लामिछानेको बयान सकिएको कुरा सरकारी वकिलको कार्यालय चितवनले बताएको थियो। सरकारी वकिलको कार्यालयले रवि लामिछानेलाई सोध्न भनेर 65वटा प्रश्नहरू रेडी गरेको थियो र ती सबैको बयान रवि लामिछानेले दिएका थिए, तर हरेक प्रश्नहरूको उनले इन्कारी बयान दिएका थिए। उनले आफूले सहकारी ठगी गरेको कुनै पनि आरोपलाई स्वीकार गरेका थिएनन्। रवि लामिछानेलाई यति बेला सरकारले मध्यरातमा पोखरा पुर्याएको छ। आखिर सरकार डराएको हो त? यदि होइन भने किन सरकारले मध्यरातमा कुनै पनि मिडिया र रवि समर्थकहरूले थाहा नपाउने गरी रवि लामिछानेलाई चितवनबाट पोखरा पुर्यायो त? अहिले सामाजिक सञ्जालभरि यो कुरा चर्चाको विषय बनिरहेको छ।